चर्चित लोकदोहोरी गायक अमृत सापकोटाकि श्रीमती सुनिता बागदशको एयरपोर्टमै चल्यो रुवाबासी। अब सधैँका लागि बस्ने भइन् विदेश। रुँदै भन्छन्, सानो बालबालिका छोडेर जाँदैछु, मन सम्हाल्न गाह्रो भयो।
हिजोदेखि नै रोएर पछ्याइराखेको थियो। अरू बेलामा खासै मलाई त्यति पछ्याउँथेन, हिजोदेखि छोडेकै थिएन बाबुले त। तर उसलाई थाहा म जान्छ भने उसलाई थाहा त भएको होला, छोरी रोइरह। मैले आउने बेलामा हेर्थेँ हेरिनँ, बाहिर खेल्न गएको थियो।
नभेटी निस्कनु भयो।
नभेटी थाहा छैन अब कहिले हुन्छ। भाग्यले साथ दियो भने बाबु नानी लिन आउँछु कि। जस बाबुले नदेखोस्, नानीलाई गाह्रो नहोस्। अनि मलाई भन्दा गाह्रो म त जाने मान्छे हो, जाउँला जसरी पनि म जानै पर्छ। रोए जति कराए पनि, म यहाँ लडीबुड्ने लाए पनि म त जानै पर्छ नि त। मलाई भन्दा गाह्रो यहाँ बस्नेलाई हुन्छ, सबैभन्दा गाह्रो मेरो बाबुलाई हुन्छ।
पछि बुझ।
मैले भन्दा धेरै माया गर्ने बहिनी छ छन त। अझै पनि म नै आमा हो, मनले त म भए जस्तो त नहोला, तर उसले माया गर्छ हेर्छ बहिनी म मात्रै हो नहुने। बाबु सानो छ नि त, अनि अलिक धेरै बिरामी भइरहेको छ कि, अनि त्यही भएर चाहिँ अलिक गाह्रो भएको हो। जान त एक दिन जानुपर्छ, सबैजना जाने नै थियौँ, थाहा थियो। अब अमृतसर जानु भइसकेपछि म गइहाल्थेँ होइन। जतिको मलाई मेरो बच्चाको माया लाग्छ नि, त्यत्तिकै हामीलाई देशको पनि माया लाग्छ नि त होइन। त्यो सानो सानो भाइ बहिनीहरू, त्यो बच्चाहरू जो मेरो बच्चाको उमेर जति जति त छन् नि होइन, त्यो भन्नै सक्दिनँ। खुला परेपछि थाहा हुँदो रहेछ देशको माया। अझै उता गएपछि झन् धेरै लाग्छ होला। अहिले यहाँ त अब अझै अहिलेसम्म यति बेलासम्म त म यहीँ छु होइन, अब एकछिनपछि अझै गाह्रो हुन्छ होला। म यति जानै पर्छ भन्ने त थाहा थिँदै थियो, ढिलो चाँडो मात्रै हो होइन, एक दिन त गइहालिन्थ्यो जान त। अब मनले त उनीहरूकै भविष्यको लागि हो भन्ने छ। अमृतसरले त के भने भिसा आएको दिनदेखि नै खासै राम्रो कुरै भएन हाम्रो। अब
काठमाडौँ छोडेर हिँड्दाखेरि नि दिदी काठमाडौँ कहिले आउला भन्ने लाग्थ्यो।
जानुको खुसी त छँदैछ, त्यही दुइटा सानो सानो बच्चाहरू छोडेर जानु पर्दा अलिक गाह्रो भयो, अरू केही पनि। राम्रोसँग जाऊ, हामी सम्पिर नगर, आफ्नो फ्युचरको लागि जानु लाग्यो हो भन्न चाहन्छु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
आजै तपाईँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ। यो कति दिन भयो तपाईँको चाहिँ अस्ट्रेलिया जाने तयारी भएको? खास थाहा पनि भएन, एक्कासी हिँड्न लागेपछि मात्रै थाहा भयो।
त्यो यो अहिले जेनजीको आन्दोलनले गर्दाखेरि अनि त्यो खासै खबर गर्ने पनि भएन, कसैलाई पनि थाहै छैन।
तपाईँ जस्तो यो तत्कालै हुने बित्तिकै हिँड्न लाग्नुभयो?
होइन, भइसक्यो लगभग 20-25 दिन, एक महिना भइसक्यो।
एक महिना बिचमै तपाईँ अस्ट्रेलिया जाने तयारी गर्नुभयो।
हजुर।
यो बिचमा जस्तो अब अप्ठ्यारो त छँदैछ, देशलाई अप्ठ्यारो छ होइन, यो यही बिचमा जाने निर्णय किन गर्नुभयो? केही त्यस्तो आपतै परिहाल्यो कि या होइन एक दुई महिनापछि जाँदा नै हुन्थ्यो होला?
होइन, अब नेपालमा पनि यस्तै हो, सिस्टम अब चेन्ज भइराख्ला होइन, अब कति बेला के हुन्छ केही थाहा नै छैन। त्यसपछि नि जानुपर्ने नै अब भएर आइसकेपछि जाने भनेर हो। हजुर।
तपाईँहरू छोड्न आउनु भएको छ, तपाईँ चाहिँ भाइ हाम्रो सुनिताजीको होइन, आज दिदीलाई छोड्न आउनु भएको छ।
हजुर,
लामो समय तपाईँहरू एउटै घरमा बस्नुभयो, एउटै होइन घरमा खाना खानुभयो, बस्नुभयो होइन। अब उहाँ अस्ट्रेलिया जाँदै गर्दा बिदाई गर्न आउनु भएको छ। त्यस्तो अब देशको यस्तो अवस्थामै तपाईँ दिदीलाई छोड्न आउँदै गर्दा के भन्नुहुन्छ?
के भन्नु अब देशकै हालत यस्तो भएर त जानु पर्यो हो। दिदीलाई छोड्न आउँदा गाह्रो त छँदैछ। काठमाडौँ छोडेर हिँड्दाखेरि नि दिदी काठमाडौँ कहिले आउला भन्ने लाग्थ्यो।
हजुर चाहिँ सुनिता दिदीको मम्मी हुनुहुन्छ के दिदी हुनुहुन्छ? ए दिदी, जेठी दिदी तपाईँ माइली दिदी है।
म माइली दिदी हो।
आज बहिनीलाई छोड्न आउनु भएको छ, बहिनी चाहिँ ज्वाइँसँगै जाँदै हुनुहुन्छ, तर सानो बाबु नानी छोडेर जाँदै हुनुहुन्छ।
हजुर, सानो बाबु नानी छोडेर जाँदैछ है। ज्वाइँ जानुभयो, बहिनी पनि जाँदैछन्। सानो हो बाबु नानी त अलि त्यही बाबु नानीको हल्का अलि ऊ हो, त्यही नै हामी छौँ। बहिनीले टेन्सन गर्नु पर्दैन।
बच्चालाई यति सानो बाबु नानीलाई छोड्न त गाह्रो पनि होला भाउजू होइन? एक्कासी यो निर्णय गर्दै गर्दा चाहिँ जस्तो के भन्नुभएको थियो अमृत सर?
अब जानै पर्छ भन्ने त थाहा दिँदै थियो, ढिलो चाँडो मात्रै हो होइन, एक दिन त गइहालिन्थ्यो जान त। अब मनले त उनीहरूकै भविष्यको लागि हो भन्ने छ। अमृत सरले त के भने भिसा आएको दिनदेखि नै खासै राम्रो कुरै भएन हाम्रो। अब बाबु सानो छ नि त, अनि अलि धेरै बिरामी भइरहेको छ कि, अनि त्यही भएर चाहिँ अलिक गाह्रो भएको हो। जान त एक दिन जानुपर्छ, सबैजना जाने नै थियौँ, थाहा दिँदै थियो। अब अमृत सर जानु भइसकेपछि म गइहाल्थेँ होइन, त्यही हो।
अनि बाबुलाई के भनेर निस्किनु भयो? सानो छन्, भर्खर 2 वर्षको बच्चा छोडेर जाँदै हुनुहुन्छ
मैले आउने बेलामा हेर्थेँ हेरिनँ, बाहिर खेल्न गएको थियो।
भनेर लबेटी निस्किनु भयो।
भेटेँ,
छोरीलाई त थाहा छ तपाईँ जानु।
थाहा त बाबुलाई पनि छ, हिजोदेखि नै रोएर पछ्याइराखेको थियो। अरू बेलामा खासै मलाई त्यति पछ्याउँथेन, हिजोदेखि छोडेकै थिएन बाबुले त। तर उसलाई थाहा म जान्छ भने उसलाई थाहा त भएको होला, छोरी रोइरह।
अब तपाईँको बसाइ लामो हुन्छ कि या फर्किहाल्नुहुन्छ, के हुन्छ यो? किनभने अब तपाईँको त डिपेन्डेन्ट भिसा जस्तो लागेको छ।
हजुर थाहा छैन अब कहिले हुन्छ, भाग्यले साथ दियो भने बाबु नानी लिन आउँछु कि, बाबु नानीको भिसा आयो भने।
यस्तो देशको विषम परिस्थिति छ, देश पनि अहिले भनौँ न कहाँ पुग्यो पुग्यो, के भयो भयो, त्यो अवस्थामा छ। यही बिचमा तपाईँले विदेश जाने निर्णय गर्नुभयो होइन? यो दुई चिज भनौँ न, देश छोड्दै गर्दा देशको अवस्था यस्तो हुँदै गर्दा चाहिँ कति गाह्रो।
जतिको मलाई मेरो बच्चाको माया लाग्छ नि, त्यत्तिकै हामीलाई देशको पनि माया लाग्छ नि त होइन। झन् अब अहिले त झन् यति पछिल्लो समय यस्तो भएको छ, यति के भन्ने त्यो भन्नै सकिन्न। अनि लाग्थ्यो नि त अब अरू मान्छेहरू विदेश जाने बेलामा किन रुन्छन् होला, त्यो आफैले रोजेको बाटो हो नि त हुन त भन्ने लाग्थ्यो। तर आफूलाई परेपछि थाहा हुँदो रहेछ देशको माया। अझै उता गएपछि झन् धेरै लाग्छ होला। अहिले यहाँ त अब अझै अहिलेसम्म यति बेलासम्म त म यहीँ छु होइन, अब एकछिनपछि अझै गाह्रो हुन्छ होला। म यति त्यो सानो सानो भाइ बहिनीहरू, त्यो बच्चाहरू जो मेरो बच्चाको उमेर जति जति त छन् नि होइन, त्यो भन्नै सक्दिनँ म।
सानो बाबुलाई जस्तो तपाईँ जाँदै गर्दा होइन, यहाँ हेर्ने कसले गर्छ? अब हेरचाहको मेन समस्या छ नि त, भर्खरको 2 वर्षको बच्चालाई चाहिँ कसले हेरचाह गर्ने?
मैले भन्दा धेरै माया गर्ने बहिनी छ छन त, अझै पनि म नै आमा हो, मनले त म भए जस्तो त नहोला, तर उसले माया गर्छ हेर्छ, बहिनी छ, आमा पनि आउनुहुन्छ होला भन्ने लाग्छ, आमा बस्नुहुन्छ होला भन्ने लागेको छ, आमा बस्नुहुन्छ होला। अनि दिदीहरू छन्, अब मैले जत्तिकै माया गर्ने मलाई जस्तै माया गर्ने दिदीहरू छन्, दिदीहरूले गर्छन्, भाइहरू छन्, दाइ भाइ सबैजना छन् फ्यामिली त, म मात्रै हो नहुने।
दसैँको मुख हो यो होइन, एक त समस्या त छ होइन, चाडपर्व ठ्याक्कै दसैँको मुखमा जाँदै हुनुहुन्छ कि होइन? तपाईँले अब यो चाडपर्व त अब श्रीमानसँग त मनाउन पाउनुभयो, तर परिवारसँग चाहिँ मनाउन नपाउनु भयो होइन?
हजुर
अमृतजीले चाहिँ जस्तो यो बिचमा केही भन्नुभएको थियो, एक दुई दिन बस्छ भन्नुभएको थियो कि?
होइन, अब यो भएको कारणले गर्दाखेरि चाहिँ झन् अब भोलि के हुन्छ थाहा छैन। अब यो अहिले त कसैले नसोचेको भएको छ नि त देशमा होइन, त्यो भएर चाहिँ झन् गाह्रो हुने हो कि भन्ने त्यही भएको थियो। त्योभन्दा अरू त केही भन्नु भएन।
हजुर चाहिँ साइली बहिनी हुनुहुन्छ, दिदी हुनुहुन्छ कि के हो?
दिदी हो।
दिदी हो है। आज बहिनी छोड्न आउनु भएको छ है, यता भाइ हुनुहुन्छ जस्तो लाग्छ मलाई। ए सरी, त्यो अमृत सापकोटाको भाइ पनि हुनुहुन्छ। म उहाँ सोध्छु तपाईँसँग, आज बहिनीलाई छोड्न जाँदै आउनु भएको छ होइन, बहिनी अब विदेश जाँदै हुनुहुन्छ, एउटा सुखद त उहाँ श्रीमान भएको ठाउँमा जाँदै हुनुहुन्छ, सुखद हो। अर्को कुरा सानो बच्चा छोडेर जाँदै हुनुहुन्छ होइन, के भन्नुहुन्छ?
जानुको खुसी त छँदैछ, त्यही दुइटा सानो सानो बच्चाहरू छोडेर जानु पर्दा अलिक गाह्रो भयो, अरू केही पनि। राम्रोसँग जाऊ, हामी सम्पिर नगर, आफ्नो फ्युचरको लागि जानु लाग्यो हो भन्न चाहन्छु।
तपाईँ अमृत सापकोटाको आफ्नै भाइ, एकजना मात्र भाइ हुनुहुन्छ कि दुईजना हो?
हामी चारजना हो दाजुभाइ।
चार दाजुभाइ। ए यता ल, यता बस। साँच्चै यिनी पनि त भाइ हुन् नि त है, अमृतसँग त मेरो राम्रै छ। अनि आज भाउजू छोड्न आउनु भएको छ, दाइ छोडेको, पनि 2 वर्ष भयो होला जस्तो लाग्छ दाइले देश छोडेको होइन, भाउजूले पनि देश छोड्दै हुनुहुन्छ। यो अवस्थामा आजको दिनलाई कसरी लिनु भएको छ?
यस्तो छ, एक कुरा त दुःख पनि लाग्छ किनकि साना बच्चाहरू छन् होइन, 2 वर्ष 2.5 वर्षको बाबु छोडेर बाबु खेलिरहेछ होइन, मम्मी जान लागे पनि उसलाई थाहा पनि छैन होला, एक त थाहा होला तर उसले त खेल्दै बिर्सिरह। अब मम्मी नहुँदाखेरि उसलाई पनि धेरै गाह्रो होला होइन। अब उता दाइसँग भेट्न पाउँदाखेरि एक त खुसी नै छ, अब बच्चाहरू छोडेर जाँदा त धेरै दुःखको कुरो पनि छ। हेर्नु अब चाडको ठ्याक्कै मुख पनि छ अनि बच्चाहरूलाई अब छोडेर पनि जानु परेको छ। अलिक ठुलो भए पनि हो हुर्किसक्यो भन्नु, सानो बच्चो छ क्या, अनि त्यसो थाम्नै नसकिने अवस्थामा सबैजना त्यहाँ रुनु पनि भयो होइन। अब त्यस्तै छ, अब के गर्नु, देशको हालत पनि यस्तै छ।
अब यो जस्तो अमृतजीले चाहिँ के भन्नुभएको छ, तपाईँहरूसँग त कुरा हुन्छ नि, यो बिचमा के भन्नु?
होइन, यस्तो दाइबाट त कुरा भइरहन्छ, सधैँ पनि भइरहन्छ। अब त्यहाँ अब भाउजू यता आए पनि अब सबैजना हुनुहुन्छ, सबैजनाले अब हेर बुढाहरूलाई बच्चाहरूलाई होइन, अलिकति ख्याल गर, केयर गर है भन्नुहुन्छ। के भन्नु, यही त हो नि अरू।
तपाईँ अमृतको कान्छो भाइ हुनुहुन्छ होइन, आज भाउजूलाई छोड्न आउनु भएको छ। दाइलाई छोड्दा जति पीडा थियो, किनभने दाइ पनि सायद चाडपर्वकै मुखमा जानुभएको थियो होइन, आज भाउजू पनि झन् दसैँकै मुखमा जाँदै हुनुहुन्छ, त्यो पनि देशको यो अवस्था छ। आजको दिनलाई कसरी लिनुभएको छ?
हजुर, अब यो आफ्नै फ्युचरको लागि जान लाग्नु भएको हो। अब दुःख पनि छ, सानो भर्खरको सानो 2.5 वर्षको बच्चा छोडेर जाँदै हुनुहुन्छ, एकदम दुःख पनि छ। एक त उता दाइसँग भेटघाट पनि हुन्छ, एक त खुसी पनि छ, दुःख नै लाग्छ।
तपाईँले त लामो समयदेखि दिदी बनाउनु भएको थियो होइन, कि बहिनी हो सुनिता?
दिदी हुनुहुन्छ।
दिदी हो है। अब तपाईँ अब सिरियलमा पनि खेलिरहेको, दोहोरी पनि गाइरहेको, आज यो अवस्थामा अब दिदी चाहिँ विदेश जाँदै गर्दा दिदीलाई के भन्नु?
दिदी विदेश जाँदै गर्दा त शुभयात्रा, राम्रोसँग जानुहोला भन्न चाहन्छु। र त्यहाँ भनेको कुरा एकदमै त्यो भान्जोलाई छोड्दाखेरि चाहिँ एकदमै मन लाग्छ। भान्जो चाहिँ अब सानो छ, अब बाबुलाई दिदी निस्किने होला, बाबुलाई बाहिर बाहिर दाइले लगेर बजारतिर जानुभयो बाबुलाई। भान्जी चाहिँ रोइरहेको थिएन।
सबै भावविह्वल अवस्थामा हुनुहुन्छ। सुनिताजी, एउटा परिवार छोडेर जाँदै हुनुहुन्छ तपाईँ होइन, एउटा सिङ्गो परिवारलाई यहीँ छोडेर जाँदै गर्दाखेरि होइन, अब एकैछिनपछि त यो जहाजमा तपाईँ आकाशबाट पराईको देश जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ आफ्नो परिवारलाई? परिवार आफ्नो छोराछोरीलाई के भन्नुहुन्छ?
के भन्नु भन्ने शब्द केही छैन। म अरू जाँदा त रुने मान्छे, घरमा कोही आएर विदेश जान बस्नु भयो भने त रुने मान्छे म आफै जानु पर्दा कति गाह्रो भएको छ भन्ने त मलाई मात्रै थाहा। म हिजो अस्ति पनि घरमा कोहीलाई नदेखाइ रोइरहेको थिएँ क्या बाबुलाई, जस बाबुले नदेखोस्, नानीलाई गाह्रो नहोस्, अनि मलाई भन्दा गाह्रो म त जाने मान्छे हो, जाउँला जसरी पनि म जानै पर्छ। रोए जति कराए पनि म यहाँ लडीबुड्ने लाए पनि म त जानै पर्छ नि त। मलाई भन्दा गाह्रो यहाँ बस्नेलाई हुन्छ, सबैभन्दा गाह्रो मेरो बाबुलाई हुन्छ।
पछि बुझ्लान् नि बाबु नानीले, मेरो मम्मीले दुःख गर्नका लागि विदेश गएको रहेछ भने त बुझिहाल्ला।
बुझ्ला नि, तर मेरो एकदम साथ चाहिने बेला हो नि त यति बेला।
तपाईँ चाहिँ को हुनुहुन्छ उहाँको? तपाईँ दिदी हुनुहुन्छ?
जेठानी।
देउरानी, ए देउरानी तपाईँ है। आज आफ्नो जेठानीलाई छोड्न आउनु भएको छ होइन, यो अवस्थामा उहाँ देश छोड्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई राम्रोसँग जानु, यताको पिर नगर्नु। एक त उहाँलाई भाग्यले साथ दिँदैछ, नानी बाबु सानै हुनको कारणले पिर लागेको छ, तर टेन्सन यति नलिनु भन्छु।
हामी छौँ भन्नुहुन्छ, बाबु नानी हामीले हेरिहाल्छौँ नि होइन।
हामी छौँ, टेन्सन नगर्नु भन्न चाहन्छु।
उहाँहरूले कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई, तपाईँहरूको परिवारलाई?
गर्नुहुन्छ, फुल्ली सपोर्ट गर्नुहुन्छ।
अब तपाईँले जस्तो यो ठाउँलाई अब स्मरण गर्ने दिनहरू हुन्छ होइन, अब यो देश छोड्दै गर्दाखेरि के कुराले अलिक बढी तपाईँलाई गाह्रो बनाएको छ?
म आमा भएर होला मलाई सबैभन्दा त बच्चाकै कारणले गाह्रो भएको छ होइन। अनि अरू कुरा त अब यहाँ जतिजना हुनुहुन्छ त्यो सबै मेरो फ्यामिली हो के। म गएपछि अब त्यो घर रित्तो होला, अब जे पनि चाडबाडको मुख छ, अब तिहार आउँदैछ होइन। अब
छोराछोरीलाई चाहिँ कसलाई राखिदिनु भयो? बहिनीलाई राखिदिनु भयो जो तपाईँसँग पहिलादेखि बस्नु, बहिनीले म हेर्छु तपाईँ चिन्ता नलिनु भन्नुभयो।
बहिनी छ, बहिनी बहिनी छ। उसले ऊ विदेश जान लागेको मान्छे पनि मेरो भिसा एप्लाई गरेपछि तँ जा, म बालबच्चा हेरेर, म भाइ बहिनी हेरेर बस्छु भनेर उसले मलाई सपोर्ट गरेको। आजसम्म नै उसले नगरेको भए त छोड्न गाह्रो हुन्थ्यो। तर छन त भाइहरू छन्, सबैजना हुनुहुन्छ होइन, हेर्न त हेर्छन्, पिर त छैन, तर पनि भए जस्तो नभए हुन्न नि त। सँगै लिएर जान पाएको भए सायद खुसी नै फरक हुन्थ्यो होला नि त।
तपाईँले त अर्को तपाईँको आफ्नो पेसा भनौँ न सङ्गीत क्षेत्र पनि छोडिदिनु भयो। अब
छोड्न त सकिन्न, जहाँ भए पनि अब उहीँ भएर नि अमृत सरले माया गरिराख्नु भएको छ होइन। अब जहाँ गए पनि आफ्नो देशलाई, आफ्नो पेसालाई, आफ्नो घर परिवारलाई बिर्सिने, माया मार्ने, सटक्कै छोडिने भन्ने त हुँदैन। तर केही समयको लागि हो, जहाँ बसेर भए पनि हामी निरन्तरता चाहिँ दिन्छौँ।
तपाईँहरूले बेच्नुभयो आफ्नो स्टुडियो चाहिँ, दोहोरी स्टुडियो
अमृतसर जाने बित्तिकै नै हो।
बेच्नुभयो है।
हजुर,
अब तपाईँहरूको व्यवसाय यहाँ आफ्नो व्यवसाय केही पनि छैन।
व्यवसाय त केही पनि छैन अहिले, त्यही अब युट्युब च्यानल मात्रै हो अहिले। जहाँ भए पनि त्यो त अब गर्न मिलिहाल्यो। अरू त अहिले अब के पनि गरेको छैनौँ,
अब तपाईँ त्यता बसिसकेपछि सबै जिम्मेवारी तपाईँको काँधमा आएको छ होइन। एक हदमा भनौँ न पारिवारिक जिम्मेवारी पनि काँधमा छ, बाबु नानी यहाँ छोडे पनि त्यहाँबाट तपाईँले हेर्नुपर्छ, कसरी म्यानेज गर्नुहुन्छ?
थाहा छैन। पहिला म जाउँ, मन सम्हालिँदै गर्दाखेरि सबै कुरा होला नि बिस्तारै।
अब अरू बेला घुम्न गएको जस्तो त छैन नि, अब यो सधैँका लागि तपाईँले विदेश जाँदै हुनुहुन्छ, यो सधैँका लागि भन्दा चाहिँ कस्तो हुँदो रहेछ?
त्यो मनमा त्यो सधैँको लागि जान लागेको भन्ने नै छैन मलाई। केही समय बस्छौँ अनि हामी फेरि यहीँ फर्किन्छौँ भन्ने मैले चाहिँ त्यो बोकेको छु मनमा। अनि अर्को कुरो म गएँ भने मेरो बालबच्चालाई राम्रो हुन्छ भन्ने सोचेको छु होइन। अब अहिले देशको हालत पनि यस्तै छ, अब कति बेला के हुन्छ नै थाहै छैन, अनि त्यही भएर पनि त्यही सोचेको छु।
भनेको अहिले यो मेरो लागि मात्र होइन, मेरो सन्तानको लागि, मेरो देशको लागि पनि हो भन्ने।
हजुर,
अहिले त देशमा जे भइरहेछ यो घटनाले पिरोलिरहँदाखेरि पनि तपाईँले देश छोड्दै गर्दा होइन, समग्र नेपालीहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब मैले जस्तै माया गर्ने सबैजना हुनुहुन्छ, यही देशलाई नै माया गरेर अस्ति अब त्यत्रो आन्दोलन भयो, त्यो हामीले अब आशा गरेका छौँ कि देशले नयाँ मुहार लिएर आउनेछ होइन, नयाँ हुनेछ देशमा, जस्तो विदेशमा हुने सिस्टमहरू त्यस्तै हुनेछ, त्यो आश चाहिँ गरेका छौँ। अब म जस्तै हुन त यहाँ धेरै मान्छे हुनुहुन्छ विदेशी नि, आजकै दिनमा कति मान्छे हुनुहुन्छ होला, हामी दिनकै यत्तिको मान्छे सधैँ गइराखेकै छौँ होइन। म जस्तै अब यहाँ अहिले जतिजना जानुभएको छ सबैजना त्यसरी जान नपरोस्, देशमै अब राम्रो रोजगार, देशमै राम्रो भयो भने त आफ्नो देश छोडेर जाने मन कसैलाई पनि हुँदैन नि त। त्यही भएर आश लाग्छ, आशा छ मलाई अब नयाँ युवा, नयाँ पुस्ताहरूले चाहिँ यो कुराहरूलाई एकदम ध्यान दिनुहुनेछ, देशको लागि केही गर्नुहुनेछ भन्ने।
तपाईँलाई त्यो आश छ है। जाँदा जाँदै तपाईँले होइन आफ्नो आमासँग चाहिँ भेट भयो कि भएन?
आमा आउनुभएको थियो, आमा आउनुभएको त झन् धेरै भइसक्यो, लगभग 10-12 दिन भइसक्यो आमा आउनुभएको। मैले बाबु नानीहरू घुलमिल हुँदै गर्छन्, आमाको जे होस् मलाई आमा भन्ने शब्द चाहिँ आमालाई भनुन् भन्ने भएर म आमा आउनुभएको धेरै भइसक्यो, घरै हुनुहुन्छ आमा चाहिँ।
आमा यतै बस्नुहुन्छ अब?
अहिले दसैँको मुख छ, अहिले त नबस्नु होला, तर दसैँ तिहारपछि आमाले पनि हेर्नुहुन्छ।
पछि बाबु नानी चाहिँ आमाले पनि हेर्नुहुन्छ। अनि उता सासु आमा चाहिँ आउनुभयो कि नै?
सासु आमा आउने भन्नुभएको थियो, यो आन्दोलनहरूले गर्दाखेरि मैले आफैले नआउनु भनिदिएँ।
नआउनु भन्नुभयो है। अब यति धेरै देवर बाबुहरू आफ्नो भाइहरूले तपाईँलाई छोड्न आउनु भएको छ होइन, भाइ देवर बाबुहरू आफ्नो दिदीबहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
राम्रोसँग बस्नु, भाइहरूलाई भान्जा भान्जीको ख्याल गर्नु, भाइहरूलाई पनि उता देवर भाइहरूलाई पनि आउँदै गर्नु होइन। जति धेरै तपाईँहरू आउनुहुन्छ त्यति धेरै मलाई पनि के अरे ए बच्चाहरूबाट आउनु भएको छ है, घरको मान्छे आउनु भएको छ भनेर ढुक्क पनि लाग्छ। दिदीहरू अब उहाँहरू त अब जानुहुन्छ होला, जे भए पनि सबैजना राम्रोसँग बस्नु भन्छु।
त्यही भन्नुहुन्छ। हुन्छ, राम्रोसँग जानुहोला। र एउटा अब एकैछिनपछि यही आकाशबाट तपाईँ उड्दै हुनुहुन्छ होइन, भविष्य एउटा ठुलो भविष्य सोचेर तपाईँ जाँदै हुनुहुन्छ। तपाईँको सपना र भविष्य सबै साकार होस् भाउजू। तपाईँलाई धेरै धेरै शुभयात्रा।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, राम्रोसँग बस्नु होला है। ल।